नेपाली फिल्म नगरीमा ह्यान्डसम, क्युट अनि ड्यासिङ हिरोको रूपमा चर्चित नाम हो प्रदीप खड्का, यानि कि प्रेम गीतको प्रेम। प्रदीप खड्काको जन्म विक्रम सम्वत 2039 सालमा काठमाडौँ ललितपुरको कुसन्तीमा भएको हो। बाबु टेकबहादुर खड्का र आमा शारदा खड्काको पहिलो सन्तानका रूपमा जन्मिएका प्रदीपको एउटा बहिनी छिन्। प्रदीप खड्का सानोमा असाध्यै चकचके स्वभावका थिए। प्रदीप खड्का सानैदेखि टेलिभिजन भनेपछि हुरुक्कै हुन्थे। सानो छँदा उनले टेलिभिजनलाई घुम्ताला भन्ने गर्दथे। अलिक ठुलो भएपछि आमालाई यो टेलिभिजनभित्र मान्छे कसरी पस्छ भनी सोध्ने गर्थे। टेलिभिजनको मात लागेका प्रदीप खड्काले 9-10 वर्षको उमेर हुँदा नेपाल टेलिभिजनबाट प्रसारण हुने एउटा टेलिभिजन कार्यक्रममा चकचके केटाको भूमिकामा काम गरेका थिए। पढाइमा अब्बल उनले एसएलसी पछि काठमाडौँ ललितपुरमा रहेको प्रसादी एकाडेमीबाट म्यानेजमेन्टमा +2 पास गरे। सानैदेखि टेलिभिजनप्रति असाध्यै झुकाव राख्ने उनले फेरि टेलिभिजनमा फर्किने निर्णय गरे। त्यसपछि उनले नेपाल टेलिभिजनमा पुगे र त्यहाँ प्रोग्राम चलाउने बारे कुरा गरे। तर भिजे सम्बन्धी केही जानकारी नभएका उनलाई उनले चिनेको दाइले केही समय प्रोडक्सनको काम सम्हाल्न भने। त्यसपछि उनले नेपाल टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम प्रतिभाको खोजीमा प्रोग्राम म्यानेजरको रूपमा काम गरे। त्यसपछि लगत्तै वाइवाई कुजमा पनि प्रोग्राम म्यानेजरकै रूपमा काम गरे। यसरी प्रोग्राम म्यानेजरका रूपमा काम गरेका प्रदीपले मिडिया सम्बन्धी केही जानकारी सँगालेपछि मिडियाप्रति अझ धेरै नजिकिए। त्यसपछि प्रदीपले आफ्नै movie production company Pradeep Media Private Limited खोले र ठुलो मान्छे नामक चलचित्र निर्माण गरे। त्यो फिल्ममा पहिले आफै पदार्पण गर्ने सोच बनाएका उनले पछि सो फिल्मको क्यारेक्टर आफूलाई नसुहाउने भएपछि आफूले निर्माताको रूपमा मात्रै काम गरे। विडम्बना त्यो फिल्म फ्लप भयो। यसले प्रदीपलाई ठुलो झट्का दियो। त्यसपछि फेरि प्रदीप खड्काले स्केप निर्माण गरे, जुन फिल्म लागु पदार्थ दुर्व्यसनीमा लागेको एउटा केटाको कथामा आधारित थियो। यस फिल्मबाट उनले हिरोको रूपमा पदार्पण गरे, तर विडम्बना फेरि पनि फिल्म फ्लप भयो। हेर्दा र सुन्दा सामान्य लागे पनि प्रदीप खड्काले सानै उमेरमा गरेको विभिन्न सङ्घर्ष र आफ्नै मुभी प्रोडक्सन कम्पनीबाट आफ्नै पैसा लगाएर निर्माण गरेका फिल्महरू धमाधम फ्लप भइदिँदाको पीडा शब्दमा व्यक्त गरी नसकिनेछन्। फिल्म लाइनमा लागेको त्यति मन नपराउने आमा बाबुले आफ्नै लगानीमा निर्माण भएका फिल्महरू धमाधम फ्लप भएपछि उनलाई बाहिर जाने प्रेसर दिन थाल्नुभयो। यता प्रदीप खड्का पनि बाहिर जाने निर्णयमा पुगिसकेका थिए। त्यसैले अस्ट्रेलिया पढ्न जानका लागि एप्लाई गरे। अफर लेटर पनि आइसकेको थियो, तर विडम्बना 2072 साल वैशाख 12 गते गएको विनाशकारी भूकम्पका कारण बाँकीको प्रोसेसिङ गर्न पाएनन्। त्यही बेला प्रेमगीत निर्माण टिमले नयाँ अनुहार खोजिरहेको कुरा प्रदीप खड्काले थाहा पाए। त्यसपछि उनले एउटा एफएम र अनलाइन पत्रिकामा इन्टरभ्यू दिए। आफू क्यामेराको लागि नयाँ अनुहार त नभएको तर पनि आफूले प्रेम गीतमा खेल्न चाहेको कुरा गरेका थिए। यो कुरा थाहा पाएपछि प्रेम गीत टिमले प्रदीप खड्कालाई बोलाएर कन्डिसन एप्लाई गरेका थिए। एउटा दुईटा फिल्म खेलेर बाहिर जान पाउँदैन भने। प्रदीपले यो कुरा स्वीकारेपछि प्रेम गीत निर्माण सुरु गरियो। प्रेम गीत रिलिज भएपछि प्रदीप खड्काको जीवनले अर्कै मोड लियो। प्रेम गीत यति धेरै हिट भयो कि वर्षकै सर्वाधिक सफल चलचित्र बन्यो। फिल्म निर्मातादेखि आफ्नै लगानीमा हिरो बन्दासम्म कसैले नचिनेको एउटा चक्लेटी अनुहार जब प्रेम गीतमा देखियो त्यसपछि एकाएक सुपरहिट भयो। जताततै उनको अभिनयको तारिफ भयो। सामाजिक सञ्जालहरूमा उनको लुक्स अनि कामको खुलेरै तारिफ भयो, जसका कारण उनी नेपालका सर्वाधिक चर्चित हिरोका रूपमा स्थापित भए। प्रेम गीतले नेपाली चलचित्र जगतमा एउटा नयाँ आयाम थप्यो र प्रदीप खड्काको जीवनको टर्निङ पोइन्ट रह्यो। त्यसयता प्रदीप खड्कालाई फिल्मको ओहिरो नै लाग्यो, तर प्रदीपले एउटा बोल्ड डिसिजन लिए, सेलेक्टेड मुभीमा मात्र काम गर्ने। सोही अनुरूप सबै फिल्महरू रिजेक्ट गरे। प्रदीपले आशुसेन फिल्म्सको ब्यानरमा निर्माण गरिने प्रेमगीत सिरिजको प्रेमगीत 2 मा काम गरे। प्रदीप खड्काको बहुप्रतीक्षित फिल्म प्रेमगीत 2 2074 साउन 13 गते रिलिज हुँदैछ। प्रेमगीत 2 को मेरो भन्नु गीत रिलिज भइसकेको छ र सर्वाधिक रुचाइएको छ। प्रदीप खड्काको नयाँ मुभी प्रेमगीत 2 सर्वाधिक सफल बनोस्। प्रदीप खड्का लगायत प्रेमगीत 2 निर्माण टिमलाई क्लासिक नेपाली च्यानलको भ्युवर्सहरूको तर्फबाट सफलताको लाखौं लाख शुभकामना।
तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक गरेर तपाई हाम्रो मनोबल बढाउन सक्नुहुनेछ। साथै कमेन्ट गरेर तपाईहरुको मनमा लागेको कुराहरू अवश्य पनि हामीसँग साट्नुहोला। आशा गर्छौं तपाई हाम्रो युट्युब च्यानललाई तल दिएको सब्स्क्राइब लेखिएको रातो बटनलाई थिचेर अवश्य पनि सब्स्क्राइब गरिदिनुहुनेछ। साथै यो भिडियोलाई सेयर गरेर तपाई हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै फेरि अर्को भिडियोमा भेटौँला। जय नेपाल।